यहाँ कसले छादो?
छि।
मलाई सबभन्दा रिस उठ्ने मान्छे भनेको हाम्रो बारमा चाहिँ बाहिर खाएर आएर भित्र छाद्नेसँग यति रिस उठ्छ। ओए भाइ, यो छाद उठाइहाल त, फेरि भोलि बिहानै साहुले फ्रेस फ्रेस जाउली भनेर बेच्छ।
छि।
यो हाम्रो बारमा चाहिँ यस्तो झ्याउ झ्याउ मान्छेहरू आउँछ नि, यस्तो झ्याउ झ्याउ खालको मान्छे आउँछ, छिर्दाखेरि एटिट्युडै अर्कै हुन्छ, टक्क आवाज ठुलो, अलिकति कोट सोट लाएर एक्सक्युज मी, यस, यहाँ चाहिँ डिएल ब्रान्ड होला। निस्किने बेला
ए भाइ, मेरो चप्पल 300 होला।
मेरो परिचय हल्का दिउँ। मेरो घरमा चाहिँ मेरो बुवा सर हुनुहुन्थ्यो र सानैदेखि मलाई चाहिँ सर बन्ने प्रेसर थियो। सानैदेखि प्रेसर भयो, त ठुलो भएपछि सर बन्नुपर्छ भन्नुहुन्थ्यो। भगवान्को कृपाले म ठुलै हुनै परेन, 9 वर्षमै अल्सर। बुवा झन् रिसाउनुहुन्छ सर हुँदा पनि, ए बुवा सर भइसक्यो त नि भनेको, यस्तो सरले हुन्छ, गाउँका सबैले चिन्नु पर्यो, चिन्ने खालको सर हो भन्नुभयो। भगवान्को कृपाले फेरि साथ दिएर क्यान्सर चाहिँ झन्डै भयो नि धेर खाएर। त्यस पछाडि ल यो सर पछाडि लाएर हुँदैन भनेर सोचिरहेको थिएँ। बाउ अग्रसर भएर त यो घरबाट परसर
निकालिदियो।
भनेर निकालेर काठमाडौँ आयो। काठमाडौँ अवसर खोज्दा खोज्दै अब ज्ञान नभएर ज्ञान भइसकेपछि बाउन्सर। अरे घरबाट हिँड्दा ट्राइसेप थियो त, झरै क्या हो झन् यो मेकअपकोलाई ट्राइसेप ल्याइदियो भनेको होइन। मलाई आज यो सबभन्दा अब बेला भयो क्या, कति बज्यो, 9 बज्न आँटो, अब बेला भयो। अब चाहिँ आउँछन् टक्कसँगले बाहिरबाट झ्याप भएर मान्छेहरू, तिनीहरूलाई भेट्यो कि त मलाई यस्तो हान्न मन लाग्छ।
नशा नशा रगतमा छौ तिमी, इन्जोयमेन्टको अर्को नाम हौ तिमी, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, मैले तिमीलाई छोड्न नि नसक्ने, भट खायो आनन्द बुहारीलाई।
गाना पनि।
कता कता कता
सर यसो भित्र जाउँ कि भनेर सर,
के
भित्र जाउँ कि भनेर।
भेट?
तिमी मलाई परलाई
ए दुर्गेश थापाको ठुलो बाउ,
के अरे के अरे के अरे कसो ठुलो अरे, कसरी थाहा पाउनुभयो?
आवाजबाटै थाहा भइहाल्छ नि।
हाम्रो फेरि यो छुट्टै खालको छ क्या। हाम्रो थापा परिवार एसोसिएसन बनेपाको सचिव।
अनि तिमीहरूको थापा परिवारमा अर्पण थापा त पर्नुहुन्न नि,
ला कसरी थाहा पाउनुभयो?
उहाँ त ट्यालेन्ट हुनुहुन्छ नि त।
ओ हो हो, यो चाहिँ सही कुरा गर्नुभयो सरले।
सही हो।
अनि सर तपाईँ पनि भित्र जान आँट्नु भयो?
होइन, मेरो जागिरै बाहिर उभिने बाउन्सर।
बाहुनी sir, Chhetri sir,
जात भातको कुरा गर्छस्?
सरी सरी सर भित्र त जाउँ न है।
हट यता भाइ, क्लबमा बारमा के नियम हुन्छ भने थाहा छैन?
के नियम हुन्छ?
चप्पल लाएर जान मिल्दैन,
कस्तो धनी खाले नियम बनाउँछन् यिनीहरू भने चप्पल लाएर जानु मिल्दैन अरे। अब चाहिँ छोडिदिनु न हौ सर,
खाली खुट्टा जान मिल्दैन, जुत्ता चाहिन्छ।
डबल धनीवाला कुरा गरे फेरि। जुत्ता लाएर चाहिँ जानु पाइन्छ? सरको भित्र जाने काम छ?
छैन, म बाउन्सर बाहिर बस्नुपर्छ।
जुत्ता दिनु नि त, भित्र जान्छु।
एकचोटि भन्ने बुझ्दैन, दोचकाएर बुझाउनु पर्ने हो।
होइन, हामी भित्र जानु पाइँदैन, हामी बाहिर बस्नुपर्ने।
पाइँदैन, जुत्ता नलाई सब भित्र जान पाइँदैन।
यस्तो यस्तो निरङ्कुशता हुन्छ, यस्तो निरङ्कुशता यहीँ खाइदिन्छु। कसले सेक्दो रहेछ हेरौँ, यहीँ खाइदिन्छु। सितन खै
ल सितन पनि छ।
छ नि, तपाईँ जस्तो रे नेरान्न। सर, सरलाई यस्तो चल्दैन होला।
चल्दैन, मलाई त यस्तो चल्छ।
ल मार्यो।
ब्रान्डेड। सर चेस गर्नु नि, चेस।
सब जोडिए जोडिए आएर छन् यार।
सर चेस गर्नु न, एक लट पछाडि आएर टाङ।
मान्छेले देख, साउले देख्यो भने जागिर जान्छ।
अनि सर अब आइसकियो परिचय गरौँ है। सरको पहाड घर चाहिँ कहाँ?
पहाड विराटनगर
विराटनगर पहाड। विराटनगर केले पहाड?
फोहोरले।
ओ विराटनगर भन्दा एउटा कुरा याद आयो सर, विराटनगरमा त खुबै लाग्छ अरे नि।
के मेला महोत्सव?
होइन, लामखुट्टे। सर त्यो लामखुट्टे खेती छ नि तपाईँहरूको, त्यसमा क्रान्ति गर्नुपर्छ सर। अब लामखुट्टे पालनमा सरकारबाट अनुदान माग्नुपर्छ। विराटनगर, वीरगञ्ज, काठमाडौँलाई अनुदान दिन्छ सरकारले।
दिँदैन, अनुदान दिएर मात्रै हुन्छ। अब लामखुट्टेलाई चाहिने त्यो परिकारहरू 9 महिनामै फोहोर उठाइदिइहाल्छ। त्यस्तो छिटो छिटो फोहोर उठाइसकेपछि त लामखुट्टेहरू त भोक भोकै मर्दैनन्।
ओ छिटो फोहोर उठाएर पो हो, त्यही हो र काठमाडौँका लामखुट्टेहरू बालेन शाहसँग रिसाएका नि।
अन्त
तर सर सटार बढी भयो, छोडिदिउँ, सटार बढी भयो,
सटर बढी भयो, कोही झगडा गर्ने होइन।
बस्नु बस्नु।
पछाडिबाटै छ फेरि।
अनि भाइको पहाड कता?
मेरो पहाड त पूर्व,
पूर्व कहाँ?
पूर्व स्याङ्जा,
भाइ अलिक बढी नै ओभर एक्टिङ भएन?
त्यस भए विराटनगर। ल विराटनगर। तपाईँ चाहिँ यहाँसम्म कसरी आइपुग्नु हो?
स्याड म्युजिक हाल न,
यो स्याड हो
धेरै स्याड हो।
दाजु?
सुरु गरेकै छुइनँ त स्टोरी।
ए हो त, पहिला सुरु गर न, कथा सुरु गर।
सुरु गरेकै छैन।
12 वर्ष अगाडि ब्रुनाई गएको थिएँ। ब्रुनाईमा 2-3 करोड पैसा कमाइयो। अनि गाउँमा सबैले त हिरो छस् हिरो छस् भन्थे। मैले नि पत्याउँथेँ, होला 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 जस्तो नि लाग्थ्यो। एयरपोर्टबाट फुत्त झरेको एउटा डिरेक्टर स्याट आएर तपाईँ चाहिँ हिरो हुनुहुँदो रहेछ, यसो गर्नुहोस् प्रड्युसर बन्नुहोस् भन्यो। हो र हिरोले प्रड्युसर बन्छन् भन्नु सोधे। फिल्म बनायो भनेदेखि त माला माल हुन्छ भन्नु। पैसा मैले हालेँ, ऊ मालामाल भयो। अरूका फिल्मले 51 दिन बनाउँछ, आफ्नो फिल्म कपी परेछ 51 सेकेन्डमा निकाल्ने।
फिल्म कपी परेछ दाइ। काठमाडौँमा बस्ने सबै भण्डारीको विश्वास गर्नुहुन्न दाइ। दाजु धेरै नै स्याड भयो क्या हो।
हजुर
तर नि दाजु तिम्रो अनुहार देखेर यो अनुहार कहाँ देखे कहाँ देखे कहाँ देखे जस्तो लागिरहेको थियो, मेरो बुद्धि नपुगेको कहीँ देखाएर हिँड्छु।
हजुर। भाइ तिमीलाई एउटा कुरो भन्छु नरिसाउला, तिम्रो अनुहार चाहिँ राम्रो कि बेहोरा त ए मेरो हजुर चारै रहेछ नि।
Don't mind, okay.
अनि भाइ तिमी त अलिक बढी नै खाँदो रहेछौ, कहिलेबाट सुरु गर्यौ?
ठुलो ज्यान धेरै खाइन्छ। मेरो त एउटा अभियान छ नि दाजु,
के अभियान?
नेपाललाई मदिरा मुक्त बनाउँछु म।
मुक्तै?
तर एक्लैले खाएर नसकिँदो रहेछ दाजु। हिजो बेलुका मैले पोखरामा 7 बोतल मुक्त बनाएँ। आज बेलुका ठमेलमा छ मेरो। भोलि बिहान उठेर 2 जर्किन दिपाश्रीको मुक्त गर्नु छ। तिम्रो एजेन्डा राम्रो छ, 1 जर्किनमा म पनि साथ दिन्छु भन्दैछु।
भाइ तिमीहरूको यो अभियानमा नि एकजना अभियानकर्ता चाहिँ छुटेछ नि, जयकिशन बस्नेत। उहाँलाई तिम्रो अभियानमा हाल्यौ मात्रै भने टिकटक लाइभमै गएको बेला भोलिपल्ट बिहानसम्म कहीँ बाँकी नदैन।
ओहो, यो चाहिँ लेख्नु पर्ने रहेछ, पेन ल्याइन फेरि।
मार्यो।
ओके दाइ,
हजुर।
तिमीलाई हेरेर लाग्यो अब हामी आफै एजेन्डा बोकेर हिँडेका युवा, तिमी र म मिलेर देश बनाउनु पर्छ दाइ।
देश बनाउने?
तिमी र म मिलेर यो देश बनाउने।
कहिले बनाउने भाइ?
अहिले बनाउने।
आधी घन्टा पछि गरौँ न, ड्युटी सकेकै छैन।
यस्तै कुरा गर्छ
यसो गर, तिमी लोकेसन खोज्दै गर, म ड्युटी सकेपछि आउँछु नि त।
ए यही बाँकी छ अब।
है के भयो?
दादा
ला
त
के भयो?
आमा दादा
मेकअप पुछिन्छ। के भयो?
स्वस्तिमा
हाम्रो क्लबमा
स्वस्तिमा तिमीले उहाँलाई फिल्ममा लिएको भए तिम्रो फिल्म हिट हुन्थ्यो।
सकिँदैन।
किन किन?
निशल बस्ने त नसकेर तिनवटा फिल्मै रोकिरहेछन्।
ए तर नि दादा, मैले उहाँको एउटा फिल्म हेरेको छु, यस्तो मनपर्छ त्यो फिल्म दाइ, दामी फिल्म छ।
कहिले हेरेको?
मैले हिजो हेरेको दाइ उहाँको फिल्म बुलबुक।
कुन?
बुलबुक हेरेको दाइ, बुलबुक
के रे भाइ, के बोलेको? के बोलेको? के बोलेको?
फिल्म हेरेको छु क्या उहाँको बुलबुक।
कुन त कुन? बुलेको होइन क्या भाइ?
के हो त?
बुलुलुलु।
ए त्यो फिल्म पो हो। र दाजु, देश चाहिँ तिमीहरूमा मिलेर बनाउनु पर्छ दाजु।
हैट
हेर
देश होइन भाइ, उहाँहरूले त चिसो मान्छे बनाउनु भएको छ नि त।
ए हो र, चिसो मान्छे बनाइसक्नु हो, राम्रो हो नि यो त, राम्रो।
के गर्छ?
खुट्टा मारिदिन्छु हौ।
मार मार मार।
यो जुत्ता बिचैमा खोल्नु पर्थ्यो, बिर्सिएछ। अहिले भए नि खोल्नु न।
तेरो एक्टिङै सी क्लासको छ अनि के गर्छस् त?
दाजु मेरो अब ड्युटी छ, लाग्छु होला।
हजुर, मलाई उठाउँछस् पनि कि?
ए दाजु उठ न, तिमी त उठ्दा राम्रो नि।
मेरो त ड्युटी सकेकै छैन यार,
हो, आफ्नो ड्युटी गरौँ अब।
भित्र जानुपर्ने छ यार मेरो त। के गर,
कहाँ भाइ?
मार
भित्र जानु पर्ने थियो,
जुत्ता लाउनु पर्दैन।
म चप्पल लाएर आउँथेँ।
ल बल्ल बराबरीमा आइयो, बजाउ म्युजिक।
ओ भाइ,
ओइ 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 ओइ, हात चिनाल, हात चिनाल है, हात चिनाल।
ओइ त्यहाँ झगडा गर्ने को?
झगडा गरे होइन सर, हेर्नु न मेरो 30 ml जति बाँकी छ कि, यसले अघिदेखि हात हाल्दै सितन खाँदै, हात हाल्दै सितन खाँदै गरेछ। छुन्काइदियो क्या यसको हात।
कस्तो कस्तो यो यस्तो खाने मान्छेहरू आउँछ हाम्रो बारमा भने म त यस्तो मान्छे देख्दै रिस उठ्छ क्या।